के साह्रो गर्मी भएको, एकछिन घाममा बस्दिएको पुरै शरीरभरि पसिनै पसिना भयो। अब काम नगरौँ पुरै बाली सकिने डर, काम गरौँ भने गर्मीले मार्ने भयो। होइन, यो वर्ष त गर्मी भएर बित्छ कि क्या हो? ऋतु बदलियो, महिना बदलियो, तर यो तापक्रम बदलिँदैन। ओहो, सूर्य त झन्झन चम्किन लाग्यो, यसले त मकन पोल्दै बित्छ गऱ्यो क्या हो? उधै चिटचिट पसिना आयो त अहिले।
मालदाई, ओ मालदाई, के गर्दै हुनुहुन्छ?
ओहो मैते, यहाँ आइन बैते।
ल ल। दाइ, यस्तो गर्मीमा पनि काम गर्दै हुनुहुन्छ?
के गर्नु भाइ, किलो बनाउँदैछु। एक त समयले बाली नाली सुकाएको छ, झन् त्यसैमा हिजो गाई फुकेर बाली खाइदिएछ।
शीतलमा बसेर काम गर्ने हो त दाजु?
अब त सकिसक्यो। अनि कता हिँडेको तिमी?
यो गर्मीले घरमा बसी नसक्नु भयो,
गर्मी त उल्कै छ भाइ।
त्यसैले त आज घुम्न जाँदैछु।
ए, एक्लै जाँदैछौ कि अरू कोही साथीहरू छ?
एक्लै घुम्न कुनै अर्थ हुँदैन, साथीहरूसँग घुम्दा रमाइलो हुन्छ। साथीहरू टन्नै छन्। ल ल हुन्छ, जान्छु।
ओके, राम्रोसँग घुम है।
हुन्छ हुन्छ।
अब त किलो पनि तयार भइसक्यो, किलो ठोकेर गाईले बाँध्नु पर्यो, नर त बालीनालीले सखापै पार्छ। होइन, बाली पनि कति खान सकेको, एक त गर्मीले सुकाएर बर्बाद पारेको थियो, हिजो फुकेर झन् बाली धेरै खाइदियो गाईले। अब नबानेर के गरौँ, नबानेपछि बाली नै सखा पारिदिन्छौ। अब के गरौँ, राम्रोसँग बस्नु, फेरि फुक्ने काम नगर्नु।
बिहानीको कामकाज सकेर घरधन्दा पनि सकियो। दिनमा गर्मीकै कारणले काम गर्न सकिँदैन। कोठामा बसेर दिन बिताउनु भन्दा कतै घुम्न जानु पर्यो। अनु के गर्दैछ, एकछिन फोन गरेर बुझ्नु पर्यो।
कसको फोन आएछ? हेलो साथी,
हेलो साथी, के गर्दैछौ?
घरमा सानोतिनो काम गर्दैछु, अनि तिमी के गर्दैछौ?
म त घरधन्दा सकेर बसेको।
तिमीलाई त सजिलो भयो, बिहानीको कामकाज सकेर घरधन्दा पनि भ्याएछौ। म त अझै काममै व्यस्त छु।
अँ सुन त, एउटा कुरा भन्छु, नाइ नभन्नु ल।
पहिला भनेर त हेर, मैले गर्न सक्ने र मबाट हुन सक्ने भए म पछि कहाँ अड्न सक्छु र?
अब दिनमा गर्मी हुन्छ, धेरै काम गर्न सकिँदैन। कोठाबाट बाहिर आए चाहिँ गर्मीले पोल्छ। कोठामै बसेर दिन बिताउनु पर्छ। कति कोठामा बस्नु कि, म त दिन रात कोठामा बस्दा बस्दा दिक्क भइसकेँ। यसो फ्रेस हुनलाई कतै घुम्न जाऊँ न प्लिज, नाइ नभन्नु ल।
तिमीले ठिक कुरा गर्यौ। यो दिनभरिको कामले र गर्मीको कारणले मलाई बोझ लागिरहेको थियो। हुन्छ, काम सकेर म आउँछु।
ओके, अलि छिटो सक है काम।
हुन्छ।
यस, आज मजाले घुमिने भयो।
साथीको माया र रहर देखेर नाइ भन्न सकेन। साथीको मन राख्नलाई हुन्छ भने, तर दाइले के भन्नुहुन्छ?
गर्मी पनि कति हुन सकेको, तिर्खाले घाँटी सुकेर हैरान भयो। बहिनी, ए बहिनी, एक अम्करा पानी ल्याऊ त। बहिनी, तिमी मलाई नसोधेर कुनै काम पनि गर्थेनौ, तर आज म के देख्दैछु? बहिनी, मैले गर्ने मायामा कमी भयो या अरूको देखासिकीमा लाग्यौ?
साथीले घुम्न जाऊँ भनेछ अनि त्यसैले जान लागेको दाइ। अघि साथीले फोन गर्दा उसको वचन काट्न नसकेर हुन्छ भनिहाले। तपाईँ पनि व्यस्त हुनुहुन्थ्यो, तपाईँसँग सोध्न भ्याइन। मलाई ढिलो हुन्छ भनेर म त पहिल्यै तयार भइसकेँ।
यदि तपाईँले हुन्न भन्नुहुन्छ भने म जान्न नि त।
मैले त्यस्तो भन्न खोजेको होइन, तिमी घरमै बस्नुपर्छ, कतै जानु हुँदैन भनेर। तर पनि हुर्के बढेकी बहिनी कता कता चिन्ता लागेर आउँछ।
म आफ्ना रहरहरू मारेर बाँच्न सक्छु, तर तपाईँको बेइज्जत हुने काम कहिले गर्न सक्दिनँ।
मैले पनि तिमीबाट यस्तै आशा राखेको छु। यो दाइले कहिले निराशा नपार्ने।
हुन्छ दादा, मलाई ढिलो भइसक्यो, साथी पनि आइसक्यो होला।
ल ल, राम्रोसित घुमेर आऊ, बेलुकी छिटो आऊ है घरमा।
तिमी त पहिले आइसकेछौ।
अघिबाट आएर बसिरहेको छु नि।
ल ल, अब घुम्नलाई जाऊँ।
ल ल हुन्छ जाऊँ।
म त दाइ आजको दिन पनि झुरुन्छ क्या?
अँ, क्या भन्छ यो?
धेरै बस्यौँ तर कोही फुलहरू भेटिन्नन् त।
ओहो दाइ, गीत गाउन मलाई गीत सुन्न मन लाग्यो।
ठमेली बजार लैजाउ न मलाई, क्याउसी चढाउँदै ल्याइदिउँला चोखो पियार।
मैले त दाइ उता आइसक्यो फुल, यता भइसक्यो चुलबुल चुलबुल।
चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त, हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त।
ओहो, कता घुम्न? हामीलाई पनि लैजान्थ्यो नि, के कसो केटा?
हो गइजाउँ न त।
आहा, के साह्रो राम्रो हो कि मगमग सानो।
तपाईँ घरमा दिदीबहिनी छैनन्? हामीलाई जिस्काउँदा आफ्नो दिदीबहिनीलाई सोच्नुहोस् त। तपाईँको दिदीबहिनीलाई जिस्काउँदा तपाईँलाई कस्तो हुन्छ?
काटिदिन्छु सालेलाई, काटिदिन्छु।
आफ्नो चेलीबेटीलाई मात्र होइन, गाउँको सबै चेलीबेटीलाई एउटै नजरले हेर्न सिक्नुहोस्।
आप्पा दाइ कडै आयो त।
ए, किन भाउ खाएको? तिमीले पनि एक दिन बिहे गर्ने त हो त।
हो,
सबैले दिदीबहिनी र दाजुभाइको नजरले हेरेर जिन्दगी कहाँ चल्छ र?
चुप्पा लाग्ने होइन, खाने हो।
रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबना ढल्को ढलक्कै, हे यता जोबना ढल्को ढलक्कै, एकठै जोबना ढल्को ढलक्कै, कठै जोबना ढल्को ढलक्कै। बहिनी घुमेर आयौ? होइन, केही बोल्दैन त। होइन, के भयो? साथी भेटिन कि राम्रोसँग घुम्न पाएन हौ? के भएछ? बोल्दै बोल्दैन त। बहिनी के भयो? किन बोल्दैनौ तिमी? कि राम्रोसित घुम्न पाएनौ या साथी भेटिएन कि कसैले?
दादा, त्यो मैतेले मलाई नराम्रो नजरले हेऱ्यो, बारम्बार जिस्काइरह्यो। मैले त आफ्नो दाइ जस्तै मान्थेँ, तर ऊ नराम्रो नियतको मान्छे रहेछ। मैले त सोचेको थिएँ मैते दाइ साथमा हुँदा हामी सुरक्षित हुन्छौँ, तर उसले हाम्रो एक्लोपनको फाइदा लुट्ने प्रयास गर्यो। उसले त हामीमाथि नराम्रो व्यवहार गर्ने प्रयास गर्यो।
ओइ मैते,